च्यानलमा नेपाली मम अन ड्युटी मेरो च्यानलको नाम, म भावना सापकोटा। आज यी बाबुलाई स्कुलबाट आइसक्यो कि बाबु नास्तामा अब बिहान पनि राम्रो खाना खाएको थिएन, सेवै खान्छु भनेर भएन, अनि सेवै पकाइदिनु पर्यो। दुध पनि अलिक धेरै थियो भनेर आँटेँ कि बाबुको एक्जाम फिनिस भयो आज। बाबु यता आएर हाई हेलो गर्न। यहाँ किचनमै सेट गरेको छु कि क्यामेरा। हेलो गर्न। हेलो, नमस्ते गर्न। तिम्रो लागि सेवै पकाउँदैछु। एक्जाम कस्तो भयो तिम्रो? अलिकति राम्रो भयो?
ठिकै भयो एक्जाम।
हामी अट्टाइ नअट्टाइ क्यामेरामा आएको छौँ। आज एक्जामको लास्ट डे, अनि मिठो खान्छ अरे, अनि सेवै पकाइदिन आँटेको। यही सेवै पकाएको यो रेसिपी भिडियो सेयर गर्दैछु, हेर्नु होला, सपोर्ट गर्नु होला भिडियो अन्तिमसम्म हेरेर। यसको लागि मैले यहाँ के के सामग्री तयार गरेको छु भने नि, अब यसको लागि मुख्य कुरा त अब यो सेवै भइहाल्यो है। सेवै यो सानो खालको क्या, यो मसिनो खालको लामो लामो हुन्छ नि यो खालको, अनि ठुलो खालको पनि हुन्छ, त्योभन्दा यही चाहिँ लपक्क पर्छ, मलाई चाहिँ यही मनपर्छ। अनि घिउ त चाहियो, त्यही अस्ति मैले बनाएको थिएँ नि घरमै, हो त्यही। त्यहाँ पछाडि अरू दुध, तरसँगैको दुध छ। अनि अहिले हाल्दै देखाउँदै पनि गर्छु। चिनी स्वादअनुसार कति खाने हो। अनि अलिकति दुईटा जति तेजपत्ता, अनि एउटा यो के भन्छ, दालचिनीको टुक्रो, अनि एउटा यो अलैँची, यति ठिक पारेको छु। अनि त्यसै गरी मरिचको धुलो थोरै, सामान पनि थोरै नै छ नि त। त्यहाँबाट अलिकति अलैँचीको धुलो माथिबाट सर छर्नलाई। कराई पनि तातिसक्यो, अब मेन यो घिउ हाल्ने हो। घिउ हालौँ, थोर थोरै नै घिउ हाल्नु। यहाँ घाँटी समाइरहेछ दुवैजनालाई। बाबु पनि सन्चो हुँदा हुँदा हुँदै बल्ल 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 एक्जाम दिइसक्यो। म त डर लागिरहेको थियो, सन्चो भएर एक्जाम पो अब्सेन्ट हुन्छ कि भन्ने लागिरहेको थियो, धन्न भएन। मलाई पनि घाँटी समातिरहेछ, छ्याप्प पारेर यो बाँधिरहेको छु, टन्सिल बढेको हो कि के गरेको। घिउ लाएँ। यहाँबाट अब यो सेवैलाई प्याकेट खोलेर लामो लामो, यस्तो लामो लामो हुन्छ नि त यो सेवै, यो लामो खालको अलिअलि यसरी भाँचेर ग्यास सानो बनाएर, ग्यासको फ्लेम सानो बनाएर यो लगाइदिउँ, अलिअलि भाँचेर। यी प्याकेट यसरी कराकुरु पारेर भाँच्दा पनि हुन्छ। एक प्याकेटले त पुग्छ होला बाबु, एक प्याकेटले नै पुग्छ जस्तो छ।
खै म जान्दिनँ, मलाई धेरै चाहियो।
ओहो, मेरो छोरालाई धेरै चाहियो अरे। एक प्याकेटले नै पुग्छ जस्तो छ क्या।
मलाई धेरै चाहियो, म केही जान्दिनँ।
एकै प्याकेट मात्रै पकाउने हो। दुध पनि कम कमै छ नि त। यसलाई अब यो सेवैलाई यो घिउमा गोल्डन ब्राउन हुन्जेलीसम्म यसलाई भुटौँ। कसकसलाई यो मसिनो खालको सेवै मनपर्छ, ठुलालाई पनि मनपर्छ नि, झन् केटाकेटीलाई झन् मनपर्छ। ठुलो खालको चाहिँ मलाई मन पर्दैन, कस्तो लपक्क नै पो हुँदैन, मैले नजानेर हो कि कसरी पकाउने हो पनि थाहा नै भएन मलाई। यो सानो खालको चाहिँ राम्रो लाग्छ। भुट्न पनि धेरै बेर लाग्दैन, यो मसिनो हुन्छ नि त। सानो आँचमा भुट्नु पर्यो, नभए त फेरि यो डढिहाल्छ, कालो कालो भइहाल्छ। यो तेजपत्ता र यो तेजपत्ता यसरी चुँडेर यो पनि यहीँ भुट्दा भुट्दै हालिदिउँ। अनि यो दालचिनी पनि यहीँ हालिदिउँ, यसको बास्ना आउँछ। अनि यो अलैँची, यो गोटा अलैँची चाहिँ यसरी अलिकति च्यातेर यसलाई फोडेर यहीँ हालिदिउँ, यसको बास्ना आउँछ नि त। यसलाई भुटुन्जेली अब एक्जाम, अस्ति पनि एउटा एक्जाम सिद्धिएर मावला गएर आयौँ। अब अर्को एक्जाम सिद्धिएपछि फेरि कहाँ जाने भन्छ बाबु, अब कहाँ लानु हो पनि, बन्द हुन्छ बन्द हुन्छ भनेर हल्ला गर्छन्। कोरोना बढिरहेको छ, कता जानु हो, कतै न कतै लानुपर्ने हो। 4-5 दिन छुट्टी छ अरे।
पनि राम्रो छैन, उसलाई पनि भुँ भुँ गर्दैछ, खोक्कै छ। धन्न एक्जाम चाहिँ सिद्धियो। मलाई पनि घाँटी च्याप्प समाइरहेछ, खोइ खोकी लाग्न हो कि के हुन होला। ल यतिको भयो है, यतिको गोल्डन ब्राउन भइसक्यो। वाउ कति राम्रो। अब यो यहाँ भन्दा चाहिँ डढाउनु हुँदैन, यो ब्राउन ब्राउन भएको छ नि। यति भएपछि यसमा अलिकति खोइ मेरो यहाँ सामान तयार गरेको छु। पहिला चिनी पनि यहीँ हालिदिन्छु म चाहिँ, पछि दुधमा हाल्दा पनि हुन्छ, तर यहीँ हाल्दा चाहिँ मलाई राम्रो लाग्छ, अलिक स्वादिलो लाग्छ। चिनी हालेर एकछिन अलिअलि चिनी पक्लिने पक्लिने जस्तो बनाएर चाहिँ ल अलिक ग्यासको फ्लेम पनि अलिक ठुलो बनाएर यति गरेर चिनी एकछिन हालेपछि अब दुध पनि हालिदिन्छु। दुध चाहिँ अब यो धेरै दुध छ भने पनि अलिअलि पानी मिसाउँदा पनि भयो, थोरै छ भने पनि जस्तो छ त्यस्तै। यो तरसँगैको दुध छ है, तरसँगैको हाल्यो भने कुराउने कुराउने जस्तो साह्रै मिठो हुन्छ नि त तरसँगैको दुध। ल यति चाहिँ अहिले चिया खाना राखौँ। चलाइरहनुपर्छ, नभए टाँसिएर डल्लिन्छ। यसरी एकछिन चलाइराखो। यो अब बुक बुक उम्लिन थालिसक्यो, यतिको भयो, बाक्लो बाक्लो लततत भयो। यति गरेपछि अब यहाँ माथिबाट मरिचको धुलो हाल्थेँ मैले, मरिचको धुलो, अलैँचीको धुलो। अब यहाँनिर काजु किसमिसहरू हरेक कुरा अब के के खान मन लाग्छ हाल्दा हुन्छ नि। मैले चाहिँ मरिचको धुलो र अलैँचीको धुलो मात्रै हालेँ। अब यसलाई एकछिन पाक्न दिनुपर्छ। अनि एकछिन पाकेपछि अब 2 मिनट जति पाकेपछि खाने बेला हुन्छ। पाकिसक्यो हाम्रो यो सेवै तयार भइसक्यो। अब एकछिन ग्यासको अफ गरेर चाहिँ यसलाई अलिक सेलाउन दिनुपर्छ। सेलाएपछि किनभने यो ढक्क जामे जस्तो हुन्छ नि त, अनि खाना राम्रो हुन्छ। एकछिन सेलाउन दिउँ यसलाई अफ गरेर, अनि फेरि सर्भ गरेर हजुरहरूसँग गफ गर्दै खाँदै गर्छु। आयो सेवै हाम्रो। म चाहिँ यो बाबु अलि धेरै खान्छ अरे, म चाहिँ अलिकति थोरै खान्छु।
म थोरै।
बोटुकामा देखाऊ, एउटा थम्बनेलको फोटो हुन्छ, यसो गर न।
कस्तो दामी।
अलिक ओह्रालो, अलिक ओह्रालो राम्रो आएन, अलिक तान्नुपर्छ क्या। यस्तो गर, यस्तो गर, यसो गर न, अब यसो गर न। ल थम्बनेलको फोटो भयो। ल खाऊ त कस्तो छ। त्यो तेजपात चाहिँ निकाल्नु है त्यहाँबाट।
कहाँ छ ल? यो त कोरेको हो, चम्चीमा टाँसिएको।
अलिअलि मात्रै परेको। वाउ, यहाँ अनि त्यो कराईमा लागेको कुराउने जस्तो कस्तो मिठो हुन्छ।
कोरेको।
बाबुलाई त्यस्तो धेरै मिठो लाग्छ नि त, अनि कोरेर उसलाई हालिदिएको मैले। ए डगी पनि छ त यहाँनिर। ए डगी डगी खान्छस् त पनि। ल ल ल ल, यो हाम्रो युट्युब फ्यामिलीलाई सबैलाई, फ्रेन्डहरूलाई, साथीहरूलाई सेवै चाख्नुहोस्, तपाईँहरू पनि पकाएर खानुहोस्। कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला। सबैजनाले सपोर्ट गरिरहनु भएको छ, सबैलाई thank you so much. अझ यसरी नै सपोर्ट गर्दै लानु होला। खाऊ है, By होइन, यहाँ तँलाई आज एक्जामको बारेमा सोध्नु छ।
Bye bye.
कस्तो भयो एक्जाम भन्न?
राम्रै भयो।
सोधेकै छुइनँ नि त, आउने बित्तिकै लु नास्ता नास्ता भन, अनि खाना खाँदैन अरे, सेवै पकाइदिन्छु भनेर नि हतार हतार लुगा फेरेर, उसले लुगा फेरो।
के हालेको सेवैमा यो?
अलैँची हो बा, अलैँचीको हो यो, अलैँचीको ए के अरे यो सेवै नि सानोमा अहिले कम्ती खाएको होइन, सानो भन्नाले सानो भयो नि, अहिले खाना अन्न खान थालेपछि यसरी लुपुक लुपुक पारेर यो सानो खालको सेवै पकाएर खुवाइदिन्थेँ, कति मजाले खान्छ।
ए
तिमीलाई याद छैन होला, याद छ?
खै
याद छ?
अलि अलि।
एकजना हाम्रो साथीले बाबु त कति ठुला देखिन्छन्, कतिमा पढ्छन् भन्नुभएको रहेछ। बाबु हेर्दा मात्रै ठुलो छ है, तर 12 वर्षको मात्रै भएको छ, 7 क्लासमा छ, हेर्दा मात्रै ठुलो भएको छ। अलिक आऊ न तिमीले पर गयौ। 7 क्लासमा पढ्दैछ, अलिक ठुलो खालको भएर नै ठुलो देखिएको हो, धेरै उमेर त भएको छैन। ल अब हामी खान्छौँ। भिडियो हेरेर कमेन्ट गर्नु होला। नयाँ फ्यामिलीहरूले हेर्दै हुनुहुन्छ, हेर्न पुग्नुभयो हाम्रो भिडियो, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला हेर्न पुग्नुभयो भने। आजलाई यति नै, bye bye.
Bye bye.